एउटा म पनि छोप्छु।
ओहो हजुर, छल्ली खोलामा के आपत पर्यो मर्ने बेलामा।
सेतै फुलले चाहिँ म बुढो पनि सेतै फुल्याउँछु।
अब 83 लागेको त फुल्ने त भइयो ल हजुर।
भैँसो मासु त्यो खान्छ भन्छु।
बेसरी नभई नहुने बिहान बेलुका
तपाईँले खानुहुन्छ?
मैले नि खान्छु
पल रहेछ
पलै पल्छन् हजुर। ल ल
पैसा भएर।
पैसा भएर नाकको बुलाइकी चाहिँ नि बुढाले दिएको। नमस्कार हजुर, यो कार्यक्रममा झङकटे बामा म झङकटे आउँछु। बले सम्झिना र सम्झिनी लिएर आउँछु, आउनुहोस्। बले सम्झिना र सम्झिनीसँग कुरा गर्नलाई आउनु आउनु। हाम्रो माझमा चाहिँ नि म बराबरको बुढो हुनुहुन्छ। तपाईँको नाम के अरे?
बलबहादुर हजुर।
बलबहादुर। भनेपछि चाहिँ नि मान्छे त राम्रो छौ त।
हजुर हजुर, राम्रो थिएँ र अब अभङ्ग भएँ भारत सरकारबाट।
भारत सरकारबाट अभङ्ग भाउ के खान गएको भारत सरकारमा?
हजुर हजुर, होइन होइन, हजुर, नोकरी गरेर 20 साल 18 साल नोकरी गरेर हेर्नुहोस्, आखिरी ज्यान खतम भयो, मलाई सहयोग केही भएन।
नोकरी गर्न।
त्यही मैले मुखलाई चाहिँ नजा भनेको हो मैले।
ल ए बा ल
त्यहाँ मान्छे नल्याउ त। मणिमुखालाई चाहिँ नि भारतमा नजाऊ भनेको चाहिँ नि गाउँ के अरे।
गइयो
तपाईँ र म चाहिँ नि मिल्ने साथी, मिल्ने साथी हो।
हो। ल हजुर हजुर, यति अब कृपा गरिदिनु भारत सरकारले कि केही रोटी का लागि
तपाईँले पेन्सन पाउनु हो, मैले पाइनँ। रोटी खान पाइएन।
पाइएन हजुर। अब कसका सहायताले पाऊँ?
अनि कति वर्षको भयो अरे?
म त 83 वर्ष लाग्यो साउनबाट।
83 वर्ष।
हजुर।
मभन्दा कान्छो है
ए हे ल
मभन्दा कान्छो मान्छेको भाँडो आइन्छ फेरि।
हजुर हजुर हजुर, मान्छे भाँडो बात किन यस्तो हुन्थेन।
हो आँटे। ल पनि एउटै गीत गाऊँ एउटा, म पनि छोप्छु।
ओहो हजुर, छल्ली खोलामा के आपत पर्यो मर्ने बेलामा।
वाह हो, छल्दी खोलामा के आपत परेको छ मर्ने बेलामा?
ल ल ओ मर्ने बेलामा ल बिदा।
छैन होइन, त्यति मात्रै आउँछ।
हजुर, अर्को आउनु हजुर, सालजोल जान्दिनँ जान्दिनँ मैले।
अर्को गीत गर्नु पऱ्यो सालैजो जान्दिनँ, अर्को गीत गर्नु पऱ्यो।
अर्को के के
कस्तो भनेपछि मैले त सधैँभरि लेखमा हजुर
भयो आउनु नगर्नु पऱ्यो। भयो भयो बिदा।
बस्नु खुट्टो कस्तो छ?
ल यो
खुट्टो के हुँदा यस्तो भयो र?
देब्रे खुट्टो हो। अब उहीँ अब ड्युटीमै भनौँ, अब सरकारको घरमा
सरकारको घरमा यस्तो भयो। कति पाइएको छ पैसा?
पैसा त अब 420मा निक्ल्याएको म पेन्सन, अहिले त्यही अब गोडाक मिल्छ।
गोडाको मिल्याउँछ, केमा खाइयो छ?
हजुर, खाइयो त के खाने हो?
ममुडाले हेरियो छैन।
ए हेरियो छैन
यति मलाई पनि दिन पऱ्यो।
होइन, त्यो कहीँ सकियो आयो भने खाम्ला। उहाँ कोसी हजुर बुढी बेसी उसीका भएर बाँचियो छ
बुढीले त माया गरेको छ, बुढीले माया गरेको छ। बुढी छ र आफू छ, नत्र चाहिँ नि काम छैन, काम छैन।
बस, काम छैन हेर्नु, अरूको हेर्ने मान्छे छैनन्।
कति बिहा गरियो?
बिहा त 6वटा हुन् हजुर।
छवटा। के खानु गरेको त्यत्रो छवटा बिहा?
क्या हो क्या अब ईश्वरले जानुन्।
बिहा गर्दा त स्वर पाइएन।
दुधै ती 3 महिने हो।
दुई दिन 3 महिने बिहा गरियो हो को मान्छे चाहिँ नि जति पनि राम्रो लाग्यो।
ल ल हजुर, अझ यहाँभन्दा राम्रो लाग्यो भने उहाँ आउनुहोस् र गरम गफ उहीँ छापाको छापा गएर आरामले।
दाँत त रोइन्छन् कहाँ घर दाँत पल परेको मुसु छिर्छ क्याको।
यो त सब ओखलले आफै,
गर्नुहोस् त। ओहो चाहिँ नि खरडी लागेका थिए मामरी।
केही छैन। यो निकालेर मैले फालेको छैन, आफै
के अरे चरो हान्दा दाँत झिकेर हानिन्छ र भन्छु।
होइन, आफै गए थाहा भइएन। ल ल हावैले त होला अब।
झरे हावाले झरे क्या हो, ट्र्याक्टरमा आउँदाखेरि ट्र्याक्टरमा भाँचे।
हजुर ल,
अनि सेतै फुलले चाहिँ म बुढो पनि सेतै फुल्याउँछु।
अब 83 लागेको त फुल्ने त भइयो र
अब जिन्दगीमा त्यो भन्ने भइयो।
भइयो बा। ल जमानीभरि इन्डियामै पचाइयो, बुढा बामा हात गोड यहाँ के को हेर्ने खोइ, ला ऊ छ भन्छन्, भत्ती यहाँ आएको छैन।
त्यही त को अरू बुढी कहाँ गए? मधुले केही हेरेको छैन। यहाँ आउँछ छैन, नेपाल आउँदाखेरि खाइदियो क्या को सोचा आएको।
हो वाह क्या हो क्या, ईश्वरले जान्नु।
म बुढाको विरुद्ध भत्ता आएको छैन, म बुढाको विरुद्ध भत्ता आएको छैन।
ए राति ल ठिक ठिक ठिक।
अनि किन उहाँ सम्झिनँ
सम ओ
म तपाईँ सम्झी पर्नु हो कि उहाँ सम्झिन पर्नु हो।
यहाँ सम्झिनु हो, ठिक हजुर।
अरू बुढी कहाँ हालिदियो?
अरू गए मरिसके
सोकिए ढुङ्गाले हान्ने हुन्छ।
त्यति दिन महिना 15 दिन सम्झिनँ।
सम्झिनाहरू चाहिँ नि अरू गोत्र थिएनन्, उहाँ सम्झिना बहुत मामारी जाति हुनुहुन्छ, अरू चाहिँ ठिक छैनन्।
बस बेसरी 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 छैन।
नाम के अरे तपाईँको?
कसको? बलबहादुर बिका बिका हिले छापा गाविस त छैन अहिले, वो 4 नम्बर वडा नम्बर 4।
बलबहादुर विक। 4 नम्बर परेको छ। के खाएर बस्यो?
हजुर। के खाने यस्तै अब यसो उसो गरेर यसैले तिमीले दिएको छ।
भैँसी पालिएको छ।
भैँसी छ हजुर, एउटै छ हजुर, एउटै छ।
कतिवटा पालिएको छ? एउटै छ। दुध त दुवारा खाइएको छ।
त्यो र यति त्यसैले बाँचिएको छ। ल
खुट्टाले खासी काम गर्दैन क्या रे, भुसा खान्छ खाइन्न, रौसी खाइन्न, किन खाइएको छैन।
खाइ केही होइन, केही होइन, केही बिहान बेलुकी यति। ल ज्यान जोगाउनु पऱ्यो, सास्ती नहोस्,
बिहान बेलुकी ज्यान त चाहिँ नि मरि उखाले जसरी पनि जोगाउँछ।
जोगाएको छ हो। ल 83 83 हो।
82 वर्ष भएर पनि जोगाउँछ, 83 वर्ष भएर जोगाउँछ।
ल
नाकमा चाहिँ नि ठुली पल रहेछ
बलै पल्छन् हजुर। ल ल
लास्टमा पले पल।
बले बले नाकाहरू त पले पले।
हाम्रो सम्झिनु कति वर्ष हुनु?
ल यो 65 होला बस।
सम्झिन सम्झिन
ल ल
हजुर,
कति वर्ष हुनु?
म त भएको 65।
62 वर्ष।
हजुर,
बुढो माउलाई चाहिँ नि जातिपुती हेर्ने आउँछ।
या बेसरी
हेर्नै पर्यो।
बुढो माउ चाहिँ नि मामरी जातिपुती गोत्र छैन नि त यो।
छैन छैन।
होइन, मेरो लागि गोतिलो हुनुहुन्छ।
ल हेर ती
हो मैले त म र ऊ त फाट खेल्थ्यौँ के अरे बोल्दा।
हो।
हामी दुइटा खेता काल्न मरिमरि लड्थ्यौँ को।
ल ल हो ठिक ठिक।
कसरी बिहा गर्नु भन्छु।
कसरी मागेर
मागेर हो मागेर ससुराल दिएर ए पल्टनमा थियो पल्टनमा
यस त दाँत नभएकोलाई कसरी दिएछ नि त भन्छु। उजीलाई दियो नि त।
उता त फौजी भन्ने
पैसा भयो के अरे छौरी त्यत्तिकै पाल्छ, छौरी त्यत्तिकै आयो होला नि।
पैसा पाल्छ भनेर
सबैले बिहा बाजा बजाएको, उहाँलाई मात्र कसरी बाजा बजाउनु?
होइन, यस्तै त्यो होइन लास्ट त उको
मलाई त लास्ट भएर
लास्टमा बल्ल आउने को बाजा भनेपछि जतिपति माया लाउँछ यो कोरियाको
नोकरी गरेर त्यसो बेस ए कोरिया भन्नुहुन्छ
माया लाग्छ।
धपेर मात्रै सम्झिन जतिपति मिल्छौँ हामी।
हो। ल हुन्छ सम्झी हो बेसरी।
मलाई यो ज्याकेट दिएर जानुहोस् न गान।
ओहो म के गरौँ ल
होइन सिराकी उडेर आउनु छाँगाटे कमगासको जाडो बुढाले खटाउनु न
ल ल हो।
अब के हुन्छ भने लास्टको बिहा अपाङ्ग भयो बुढो भाँडा छोड्न भएन, माया गर्नु पर्यो परेन?
हो लास्ट भएन को माया गर्नुपर्छ। त्यसैको छ र खाइयो।
यहाँ छोडेको पनि त छन् गएर खाँचे।
खाइयो छ, छौडेल त छोडेर गयो नि, मैले छोड्न सकिनँ।
ल यो खुटो छैन मलाई।
पैसा भएर छोड्न सक्नु छैन होला को,
ओ
पैसा भएर
ल
पैसा भएर नाकको बुलाकी चाहिँ नि बुढाले दिएको, बुढी चाहिँ नि जति पनि मलाई आउँछ बुढीको।
बेस मलाई
मैले त बिहा गरेको छैन, सम्झी मैले त बिहा गरिनँ को कसैले बताएन
यो गर्नुभएको छैन। बिहा गर्नुपर्छ, संसार सुविस्ता हुन्छ।
के कसरी हुन्छ भन्छु।
लौ पाकन पुग्नु गर्छन्, ओछ्यान लान्छन्, आराम सिरानी सब आराम, पाकन पुग्नु सब हुन्छ, खुवाइ पियाइ सब हुन्छ।
बिहा भएपछि पाकन पुगुन हुन्छ। यो के हो र यो पाकन पुगुन भनेको?
यो
पकाएर भात पकाएर
ए अँ
पकाएर खुवाउनु हो त्यसरी सम्झिने।
म बुढालाई के थाहा भयो र?
ल भएन भएन हो।
मैले त बिहा गरेको छैन, मैले त बिहा गरेको छैन, मलाई कसैले पत्याउनन्, मेरो पेन्सन छैन, मेरो पेन्सन छैन, पत्याउनन् क्या।
ओहो पताउँछन् पताउँछन्। ल हजुर पताउँछन्।
एउटा दाँत मलाई पनि देऊ न गाँठे सम्झी।
एक आँटी कसरी दिउँ त अरू ओखालेको आफै जान्छन्।
अनि तपाईँको दिनु सम्झिन गाँठे
ल
मेरो नि छैनन्।
दाँत छैनन्, बाहिर सजाएको के हो नि त थाहा नि त्यसमा।
ल
यिनी खुसी पनि त हाड
ल ल हजुर बेसरी नभई नहुने बिहान बेलुका
भैँसो मासु त्यो खान्छ भन्छु, तपाईँले खानुहुन्छ
मैले नि खान्छु कर।
भैँसे मासु?
यस्तो हजुर।
भैँसा मासु नि खाने, अब कुखुरा ब्रोइलर बाख्रा बोका जे पनि खाने।
यो बलर चाहिँ नखानु होला, भैँसी त खानु होला।
वो अझ सके कुकुर खाने हो भिटामिन।
कुकुरको हौ हौ भनेपछि हौ लैनो पाडो त खानुहुन्न।
आउँ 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 ल ल गफ गरे खान्न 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 ल होइन नगर्नु गाडी छोड्छु।
बस्नुहोस् बस्नुहोस् एकैछिन ल। यो के भएछ भन्छु, नातिले जाने ए स्याम्बोल भन्छ जाने, यो के भएछ अरू भन्छ। ल ठिक छ त्यहाँदेखि यो ठिकै होला। कार्यक्रम झङकटे बा गुल्मी टेलिभिजनमा आउँछ, म बरु आउँछु। सम्झिन ल्याएको चाहिँ नि खासै बोल्न खोजेको थिएन नि, बोल्न त बोलियो, साह्रै मजा उहाँ थिए। हस् हुन्छ, कार्यक्रम सुन्नु चाहिँ नि तपाईँलाई धेरै धन्यवाद। कार्यक्रम हेर्नु तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता चाहिँ नि अर्को मान्छे ल्याएर, कलाकार ल्याएर, बुढा ल्याएर, बुढी ल्याएर, जो हुन्छन् त्यसैलाई ल्याएर आउँछु। अहिलेलाई चाहिँ नि कार्यक्रम झङकटे बाबाट म चाहिँ नि झङकटे बिदा हुन्छु। नमस्ते।